विदेशमा बसेर तपाईहरुले पसिना आँसु बगाइरहनु भएको छ। दिन दिन मान्छेहरूले आफ्नो सन्तानहरू सम्झिँदै काम गरिरहनु भएको छ। त्यो पोल्पा झुन्डेहरूलाई म सम्झिन चाहन्छु, जसले जस्तो गरेको पैसा दिएको छ। भलै होला हामी साना भयौँ होला, पार्टी पाँचौँ त भयौँ, तर आज हामीलाई गाली गर्नेहरूको वर्षा छ। मेरो अध्यक्षले लेखेको स्टाटसहरूमा हजारौँ गालीहरू खाएको छ। हिजो त एउटा बिचरा हर्क साम्पाङ सडकमा हिँड्दै गर्दाखेरि खिसीटुरी गर्नेहरूको प्रशस्तै प्रशस्तै सङ्ख्या थियो। आज यो देशको पाँचौँ पार्टी भएको छ। हामी इज्जत, तपाईँहरूको मान प्रतिष्ठा, नेपाली जनताको मान प्रतिष्ठा राख्नको लागि यो आज यो धरतीमा छिरेका छौँ, सिंहदरबारभित्र छिरेका छौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र आजैबाट तपाईँहरू हामीसँग धुर पस्दिनुहोस्। त्यो सामाजिक सञ्जालमा डिजिटल रूपबाट हेर्ने साथीहरू धुर पस्नुहोस्। गाली गलत छैन, वैचारिक हिसाबले सक्नुहुन्छ तपाईँहरूले वैचारिक कुरा राखिदिनुहोस्, सक्नुहुन्न तपाईँहरूले जय माटो जय देश लेखिदिनुहोस्। कसैले सक्नुहुन्न भने गाली कसैले नगर्नु होला। वर्षौँ मेरो रगत र पसिनाहरू जुन पार्टीमा खर्चेको थिएँ, तर त्यहाँको कार्यकर्ताहरूले पनि मलाई साथ दियो। जति मैले मेरो भावनाहरू पोखेको थिएँ, आज श्रेष्ठता हासिल गरेर यो देशको एउटा असल मान्छेहरूको आवाजहरू बुलन्द गर्ने अवसर मलाई प्राप्त भएको छ। मान्छेहरू कोही कलाकारहरूले पनि यसरी आँसु बगाउन सक्दैन, जुन भनेको मान्छेसँग भावना हुन्छ। जो हर्क साम्पाङ जसले मलाई राम्ररी चिन्नु सक्नुहुन्न थियो, धेरै मान्छेहरूले उहाँलाई सल्लाह सुझाव दिनुभयो, एउटा इमान्दार मान्छे छ, त्यसलाई टिकट they अनि जितेर भोजपुरबाट आउँछ भन्नुभएको थियो। त्यो सबैलाई यहाँबाट सम्झिन चाहन्छु। इमान्दार मान्छेहरू तपाईँहरू सबैजना लाग्नुभयो।
हाम्रो पुर्खाको आँसु र पसिना अझै पनि हालै होइन हामी महसुस गर्न सक्छौँ। त्यो माटोलाई छोएर निस्किएको मान्छे बडो रिस पनि उठ्छ, कहिले दुःख पनि लाग्छ। अघि ध्रुवजी रुनुभयो है, उहाँलाई पनि यो चुनाव ताका नै मैले चिनेँ। धेरै कुराहरू, धेरै खालका धेरै कुराहरू यत्तिकै आउँछन्। अब सेन्ट्रलमा बसेपछि कति आउँछ आउँछ, पूर्वको आउँछ, पश्चिमको। तर जे होस् एउटा इमान्दार मान्छेलाई हामीले श्रम संस्कृतिमा ल्यायौँ होइन, उहाँ इमान्दार भएर लाग्नुहुन्छ। हरेक कुराहरू हामी सँगै अगाडि बढ्छौँ। तपाईँहरूको भान्जा पर्नुहुँदो रहेछ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो दुधलाई र रगत र दुध भन्नुभयो होइन, अब चेलीलाई सम्झेर उहाँलाई पनि सम्मान गर्नुभयो। तपाईँहरूलाई त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब त्यही कुराहरू छन्, थुप्रै थुप्रै हामी काम गर्दै जाउँ। हामी काम नगरी बस्न नसक्ने। अहिले भर्खर आउँदाखेरि साकेला सिली नाच्दै हुनुहुन्थ्यो। त्यो साकेला सिली भनेको काम हो। पहिला हाम्रो पुर्खा बोल्न सक्नुहुन्न थियो यो दुनियाँमा, मैले बुझेको होइन, मेरो अनुमानमा। र ती सारा कुराहरू चाहिँ इसाराबाट संवाद गर्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले। पछि गएर मलाई जहाँसम्म लाग्छ भाषाको आविष्कार गर्नुभयो है। हाम्रो पुर्खाहरू जति हामीले दुःख गऱ्यौँ र ल हामीले अहिले भाषा बनाउँ त एउटा 6 महिना लाएर बनाउँ, 6 वर्ष 10 वर्ष सकिँदैन होइन। र ती सारा कुराहरू जुन पुर्खाले हामीलाई दिएर पठाउनु भएको छ त्यसलाई जोगाइराख्नुपर्छ। पुर्खाले जुन संस्कृति हामीलाई बनाएर दिनुभयो त्यो संस्कृति भनेको यति ठुलो निधि हो जुन हामीले आविष्कार गर्न यतिखेर सक्दैनौँ। म त्यो पनि भन्न चाहन्छु, हामी तपस्यामा बस्नुपर्छ, तपस्यामा बस्नै पर्छ। यति धेरै तप्नुपर्छ, यति धेरै, म त यति धेरै दुःख खोजेर हिँड्छु, यति धेरै दुःख खोजेर हिँड्छु होइन, दुःख मात्रै गर्नु मन लाग्छ क्या कहिले कहिले चाहिँ। आवश्यक छैन र पनि दुःख गर्नु मन लाग्छ। किन भन्दाखेरि हाम्रो पुर्खाले पाएको दुःखको त हामीले एक थोपा पनि पाएको छैन नि, कहाँ पायो त, पायो? हिजो अस्तिसम्म म पनि सानो सानो हुँदाखेरि मलाई थाहा थियो त्यो चतरादेखि नुन बोकेर जानु पर्थ्यो।
नुन बोकी बोकी, तेल बोकी बोकी, घाँस बोकी बोकी, दाउरा बोकी बोकी उहाँहरूले पाल्नुभयो। अहिले हामीले केही बोक्छौँ कहिले? एउटा झोला पनि बोकाउनु साथीलाई दिन्छु, ए बोक्दैन है भन्छु। त्यति अल्छी भइयो। म युवा पुस्तालाई भन्न चाहन्छु, तपस्या गर्नुहोस्, यसरी तपस्या गर्नुहोस्, हिँड्दै हिँड्दै धरान आउँदा पनि हुन्छ, भन्नु मिल्दैन र मैले नभनेको। आउनु न, हिँड्दै आउनु होइन, सातो सामान बोकेर हिँड्दै आउनु, खुट्टा होइन पाप्रै पाप्रा जाओस् खुट्टा है, पानी फोकाएर फुटोस्, रगतै रगत होस्, दुःखै पाएको छैन हामीले, दुःख नपाएर बिग्रेको हो हामी। म युवा पुस्तालाई त्यो पनि भन्न चाहन्छु, कामै गरेको छैन है, यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्छ, मैले भने जस्तो भयो भने 1 करोडजना मान्छे चाहिँ तपाईँको निस्किनुपर्छ काम गर्नलाई, श्रमदान गर्नलाई है, त्यति धेरै काम गर्नुपर्छ। किनभने काम गर्ने पुर्खाको सन्तान हो हामी। आज अल्छी भइयो, उठ्न मन लाग्दैन, दिनभरि सुतिराख्न मन लाग्छ, खाएको थाल पनि धुन मन लाग्दैन है, अरूले धोइदिए हुन्थ्यो भन्ने लागिसक्यो। यसरी अल्छी बन्दै गयौँ भने, मैले कहाँ कुरा ल्याउँदैछु भने, यसरी अल्छी बन्दै गयौँ भने हामी गरिब बन्दै जान्छौँ। हाम्रो पुर्खाले बिराइदिनु भएको खेतबारी के अरे बारी आज बाँझो छ, त्यो खेतबारी बेचेर प्लटिङ गरिरहेछौँ हामी युवाहरू। जब हामीले आफ्नो बारी बेच्न थाल्छौँ, देशको माया लाग्दैन। हाम्रो नेताहरूलाई कुनै दिन यस्तो लाग्छ, यो देश घाँडो भयो, बेची पठाउँ यति बिलियन यति ट्रिलियन डलरमा, स्विस ब्याङ्कमा ब्याज के अरे पैसा राखौँ, ब्याजले देश चलाउँ। त्यसतर्फ नजाओस् भन्न चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिको कुरा यति मात्रै होइन, तथा यो त मैले एक थोपा मात्रै भन्दैछु, अथाह सागरको कुरा छ। श्रम संस्कृतिले यो देशलाई कसरी बचाउँछ भन्ने बारेमा कुनै दिन हामी थलै मारेर गफ गर्नेछौँ। म त्यो भन्न चाहन्छु, हामीले पौरख गरेनौँ भने देश गुम्नेवाला छ, तपाईँ हामी पनि लिलाम हुनेवाला छौँ, गरिब हुनेवाला छौँ। त्यसो भएको कारणले यदि हामी सम्पन्न र समृद्ध बन्ने र यो देश अस्तित्वमा सधैँभरि राखिरहने विदेशी ऋण, विदेशी हस्तक्षेपबाट मुक्त गर्ने हो भने एउटै मात्रै राजनीतिक सूत्र, एउटै मात्रै राजनीतिक दर्शन, एउटै मात्रै राजनीतिक सङ्गठन र अभियानको नाम हो श्रम संस्कृति। अब हामी दार्चुलामा पुल थाप्न जाँदैछौँ, कति राम्रो कुरा होइन? पुल थाप्न जाँदै गर्दा त्यो लट्ठा बोकेर जानु, अनि यस्तो बाङ्गो परेकोमा है पाखामा लडी झर्नु, पिल्सोस् न हात खुट्टा सबै पिल्सोस्, दुखोस् दुखोस् होइन, अनि महसुस हुन्छ के देशको माया, केही दुखेकै छैन होइन, दुखै पाएको छैन, पसिना एक के अरे तपाईँको थोपा बगेको छैन, देशको लागि के माया हुन्छ? खालि रगत बगाइयो, आफ्नो पार्टीको लागि बगाइयो, देशको लागि बगायो कसैले? बगायो? पार्टीको लागि बगिरहेछ, देशको लागि बगाउनु पर्छ क्या होइन? कस्तो रमाइलो हुन्छ होला त्यहाँ ठ्याक्क जाने होइन, खाना पनि खान नपाउँ, 2 दिन जति भोकै गिटी कुट्नु पाउँ है, हो कि भन्नु न, रमाइलो हुन्छ हुँदैन? त्यतिखेर त बिजोग हुन्छ कि, तर पछि आएर कस्तो रमाइलो हुन्छ क्या त्यो सम्झिँदै होइन। पछि गएर नि आफ्नो नातिलाई कहानी सुनाउनु है, यता आइज त केटा है, यता आइज भन्ने यत्रो बाक्लो चस्मा लगाएको भइन्छ। यो युट्युबमा दार्चुला पुल भन्ने सर्च गर्दा उसले गरिदिन्छ, यस्तो हेऱ्यो पिलपिल पिल आँसु झर्छ कि दुर्गाजी रुनु भएको जस्तो रुइन्छ होला, रुइँदैन? रुइँदैन भन्नु त। त्यतिखेर श्रम गर्ने मान्छे आधी उधी त हामी मरिसकेको हुन्छौँ फेरि होइन। अब कसको कहिले जाने दिन छ त्यो त थाहा हुँदैन, तर पनि बाँचेकोले त हेर्छ नि त आफ्नो नाति पनातिलाई हेर्न लगाएर क्या, यसो हेर्दा त दार्चुलामा पुलमा है कस्तो गरिरहेको। That is the history we want to create. त्यो इतिहास रच्नुपर्छ हामीले है, पसिनाले लेखेको इतिहास। इतिहास लेख्नलाई रगतै बगाउनुपर्छ र हामीले लेखेको इतिहास चाहिँ पसिनाले लेखिएको इतिहास। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखिएको यो इतिहास मेट्न कसैले भन्ने मेरो एउटा गीत छ क्या।
यो कोका खोलाको पानी ल्याउँदाखेरि है वर्ल्ड रेकर्ड राखेको कुराहरू ती सारा मान्छेहरूलाई सम्झाउँछु। त्यो इतिहास रच्नलाई पसिना के अरे रगत बगाउनु परेन, मैले एउटा कमिला फट्याङ्ग्रा पनि मार्नु परेन, पसिना बगाएर पनि त इतिहास त लेखिँदो रहेछ त, होइन? अब त्यो हर्क साम्पाङलाई बिर्सन्छ त धरानले, बिर्सन्छ त त्यो कोका खोलाको तपाईँको चाहिँ भिर पाखाले, बिर्सन्छ त तपाईँको चाहिँ यो नेपाली समाजले हाम्रो अभियानलाई। त्यसले गर्दाखेरि इतिहास रच्नका लागि बन्दुकै पड्काउनुपर्छ, कसैको हत्या नै गर्नुपर्छ, कसैलाई काट्नु र मार्नु नै पर्छ भन्ने छैन। मिलेर पसिना बगाउँदाखेरि पनि इतिहास रचिन्छ। अब दार्चुलामा पुल थापेर हामी फेरि अर्को इतिहास लेख्दैछौँ। त्यो इतिहास लेख्ने क्रममा इतिहास एउटा मात्रै अक्षरले लेखिँदैन। त्यो इतिहासको पहिलो अक्षर हर्क साम्पाङ नै हो, तर दोस्रो अक्षर तपाईँ बन्नुपर्छ, तेस्रो अक्षर, लाखौँ लाख अक्षरहरू मिलेर मात्रै एउटा सुन्दर इतिहास लेखिन्छ। त्यो इतिहास लेख्ने अक्षरहरू तपाईँहरू पनि बन्नुपर्छ। त्यसतर्फ पो लाने हो त मुलुकलाई त। म यति भन्न चाहन्छु। अब भनिरहँ भने त थुप्रो छ होइन, कुरा आएको आएकै गर्छ, नभनौँ। फेरि पनि एकचोटि हाम्रो सरहरूलाई धन्यवाद दिन चाहन्छु यति सुन्दर ठाउँमा, होइन? यो गोदावरी ठाउँ नै मलाई मनपर्ने ठाउँ पहिलादेखि। यसो माटो छौँ न भन्यो भने ए त्यो त फोहोर हो भनिहालिन्छ। एउटा ढुङ्गा यसो बोकौँ न भन्यो भने ए त्यो त ढुङ्गा बोकेर विकास हुन्छ भनेर फेरि जिस्काइहाल्छ। तर लेखेर राख्नु, हर्क साम्पाङले यो भनेको कुरा पछि थाहा हुन्छ। माटो छुनु भनेको मात्रै उत्पादन हो, अफिसमा काम गर्नु भनेको त त्यो त पेपर वर्क मात्रै हो, होइन? मोबाइल चलाउनु, ल्यापटप चलाउनु, यो सबै कुरा सर्भिस मात्रै हो। उत्पादन भनेको तब हुन्छ जब हामी माटो छुन्छौँ। माटो नछुइकन उत्पादन हुँदै हुँदैन र ढुङ्गा नछुइकन, ढुङ्गा नबोकिकन निर्माण हुँदै हुँदैन। ढुङ्गा नबोकेको भए यो भवन बन्थ्यो? यहाँ प्रयोग भएको गिट्टी ढुङ्गा हो कि होइन? यो लगाएको मार्बल ढुङ्गा हो कि होइन? यसको जगमा ढुङ्गा छ कि छैन? यसको माथि त तपाईँको चाहिँ शिरमा ताजमा ढुङ्गा हो कि होइन? त्यसले गर्दा ढुङ्गा र माटो बोक्नुपर्छ, छुनुपर्छ भन्दाखेरि अहिले हामीलाई उडाउने मान्छे थुप्रै छन्। कोही भनेको होला एआईको जमाना, एआईको जमाना भन्छ। एआईको जमाना हो भने भोक लाग्दा भात पनि एआईबाटै निकालेर खानु न, होइन? एआईबाटै निकालेर खानु, होइन? त्यसले गर्दाखेरि वास्तविक जीवनमा आउनुपर्छ, फर्कनुपर्छ भनेर मैले युवा समूहलाई अहिले यतिखेर भनिरहेको छु। त्यही मेरो सबभन्दा ठुलो यतिखेरको अभियान पनि छ। यो चुनाव जित्नु, एउटा सांसद बन्नु, भोलि एउटा सरकार गठन गर्नु ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ के हो भन्दाखेरि युवा पुस्तालाई सही मार्गमा लगाउनु। हाम्रो युवा पुस्ता कस्ता भए भन्दाखेरि अहिले सबभन्दा ठुलो दल बनाइदिएको छ, त्यो दलको विरुद्धमा कसैले केही भन्ने बित्तिकै उसलाई खेदाइहाल्नु पर्ने। भोलि त्यो दलले यो देशै बेचिदियो है भन्ने साइन गर्यो भने त्यो पनि ठिक हो भन्ने, त्यस्तो युवा बन्नु हुँदैन। साँचो कुरा के हो, गलत कुरा के हो भन्ने छुट्याउनुपर्छ। सही कुरा गरेको छ भने ठिक छ भन्नुपर्छ, गलत कुरा गरेको छ भने गलत भन्न सक्नुपर्छ। त्यस्ता युवा बनाउनुपर्छ भन्ने अभियान पनि हामीले चलाइरहेको छौँ। अब कतिलाई लाग्ला हर्क साम्पाङले एउटा पार्टी खोल्यो, ठुलो कुरा गर्यो भन्ने लाग्ला। ठुलो कुरो होइन, पार्टी त जसले खोल्दा पनि हुन्छ, चुनाव जसले जित्दा पनि, के अरे लड्दा पनि हुन्छ, जसले पनि जित्छ अहिलेको जमाना। तर भन्न खोजेको कुरा के हो भन्ने कुरा गहिराइमा गएर बुझ्नका लागि म युवा पुस्तालाई पनि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् भन्दाखेरि, तर नभनौँ, होइन? श्रमदानको अभियान हामीले चलाउनुपर्छ। तपाईँहरू पनि सबैजना श्रमदाता बन्नुपर्छ। किन बन्नुपर्छ भन्दा हाम्रो अघिल्तिर पेट पाल्ने दायित्व मात्रै छैन, देश पाल्ने दायित्व पनि छ। देश पाल्नका लागि हामीले श्रमदान गर्नुपर्छ। श्रमदानलाई एउटा विकासको मोडल बनाओस् भन्ने हाम्रो भनाइ छ। सरकार हुन त हाम्रो छैन, होइन? अरूको कुरा नसुन्ने जमाना छ फेरि यहाँ त। तर सरकारले सुन्न चाहन्छ भने हामी धेरै योजनाहरू दिन सक्छौँ, धेरै भिजनहरू दिन सक्छौँ। जति भिजन हामीसँग छ त्यति सायदै कोहीसँग होला। हामी जराबाट कुरा बुझेर आएको मान्छे हौँ, त्यो माथि माथि पुल्कोमा उफ्रिने होइन। अहिले यतिखेर धेरै कुराहरू भइरहेको छ, शुभकामना पनि पाइराखिएको छ। प्रतिपक्ष दल हौँ हामी, प्रतिपक्ष दलमा छौँ।
प्रतिपक्षको काम सरकारलाई राइट ट्र्याकमा ल्याउने हुन्छ। सरकारलाई लगाम बिनाको घोडा जस्तो जथाभावी कुद्न दिँदैन प्रतिपक्ष। प्रतिपक्षको परिकल्पनै त्यसरी भएको हुन्छ। हाम्रो काम, कर्तव्य र अधिकारै त्यही हो। संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको जनमतको अधिकार, तीनटा अधिकारको तपाईँको आधारमा हामीले सरकारलाई प्रश्न सोध्न सक्छौँ, प्रश्न सोध्न पाउँछौँ, प्रश्न सोध्न पर्छ, प्रश्न सोध्न पाउनुपर्छ। तर यहाँ के खालको भाष्य खडा गरिदिएको छ भने अहिलेको सरकारलाई, रासपाको सरकारलाई कसैले प्रश्न गर्न नहुने भन्ने खालको एउटा चाहिँ नि सामाजिक सञ्जालमा त्यो लाइन छ। त्यो गलत हो, त्यो गलत हो। त्यसतर्फ नलाग्नका लागि पनि म त्यस्ता मान्छेहरूलाई, सबै त त्यस्ता छैनन्, त केही मान्छे त्यस्ता छन्, त्यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु, सरकारले गरेका निर्णयहरू, चालेका कदमहरू विधि सम्मत हुनुपर्छ। अहिले ल्याइएको त्यो प्रतिवेदन सरकारले तपाईँको सार्वजनिक गरेको प्रतिवेदन होइन, त्यो सदनमा प्रस्तुत भएको प्रतिवेदन होइन, कसले कहाँबाट लिक गर्यो भन्ने खालको प्रतिवेदन हो। त्यसो भएको कारणले त्यो प्रतिवेदनको आधिकारिकता के हो भनेर पनि हामीले प्रश्न सोध्नुपर्छ। यी कुराहरू छन्। जेनजीको आन्दोलन भयो होइन, टाउकोमा गोली हान्नु गलत हो, टाउको टाउकोमा गोली हान्नु गलत। कारबाहीको पनि तपाईँको चरणहरू हुन्छ होइन, पहिला पानीको फोरा, त्यसपछि लाठी होला, त्यसपछि खोइ के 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 भन्ने छ। डाइरेक्ट त्यसरी दमन गर्नु हुँदैन थियो। त्यो कुरामा हामी भन्छौँ त दमन गर्नु हुँदैन थियो, गलत भयो। तर स्कुलको ड्रेसमा केटाकेटीलाई आन्दोलनमा आउनुपर्छ है भन्ने मान्छेहरू चाहिँ गलत हो कि होइन? त्यो प्रश्न गर्न नपाउने प्रतिपक्षले होइन। श्रम संस्कृति पार्टी, हर्क साम्पाङको टिम भनेको फेसबुकको अभियानमा सीमित मान्छे होइनौँ। हामी भनेको जनताले चुनेर पठाएको आधिकारिक प्रतिनिधिहरू हौँ। हामीले प्रश्न राख्नुपर्छ। प्रश्नै राखिएन भने के को तपाईँको चाहिँ के अरे प्रतिपक्ष भयो त? त्यस पछाडि 24-23 गते घटना घट्यो, नराम्रो भयो, त्यसका तपाईँको दोषीहरूलाई अहिले कस्टडीमा राखिएको छ। 2-4 दिन उपचार गरेर छोड्ने काम नहोस्, म त्यो पनि भन्न चाहन्छु। तर 24 गते जे घटना घट्यो त्यो चाहिँ घटना हो कि होइन त? आपराधिक घटना हो कि होइन त? प्रहरीको हतियार खोसिएको छ है, हतियार खोसिएको छ, प्रहरीलाई कुटी कुटी मारिएको छ। हाम्रा तपाईँको चाहिँ के अरे सार्वभौम सत्ता छ है भन्ने प्रमाण दिने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटैको तपाईँको मुख्य अफिसहरू जलाइएको छ। त्यो गलत भयो है भन्न पाउने नपाउने प्रतिपक्षले? यी कुराहरूलाई हामीले चिर्नुपर्छ। यदि त्यो गलत होइन भनेर चाहिँ तपाईँको कसैले भन्छ भने त्यो गलतै हो भनेर हामीले भन्न सक्नुपर्छ। त्यो विषयमा पनि छानबिन होस् भन्ने माग हो हाम्रो। त त्यसरी गर्दाखेरि चाहिँ नि अहिले हामी आलोचित बन्नुपर्ने है, धुर लागेर चाहिँ नि होइन केही फटाहा नियतका मान्छेहरूले गाली गलौज गर्ने यस्ता कुराहरूबाट हामी विचलित छैनौँ, विचलित बन्दैनौँ। यो पनि म तपाईँलाई विश्वस्त गराउँछु। भोलि यो सरकारले गर्ने राम्रा कुराहरूको पक्षमा हामी ताली बजाउँछौँ, नराम्रा कुराहरूको विरुद्धमा हामी उफ्रन्छौँ। क्विकली अहिले धेरै तपाईँको चाहिँ नि पपुलिस्ट सरकारले धेरै कामहरू चाहिँ नि हतार हतारमा गर्न खोजेको छ। वृद्ध भत्ताकै कुरा अघि भर्खर पूर्व वक्ताज्यूले भनिसक्नु होइन, वृद्ध भत्ता एउटा राम्रो स्टार्ट भएको थियो। जुनसुकै पार्टीले गरोस् न, राम्रोले त राम्रै भन्नु पर्यो नि त। एउटा पार्टीले बाटो बनाउँछ भने त्यो बाटोमा म पनि हिँड्छु, राम्रो हो त्यो। कुवा खन्छ, इनार खन्छ भने त्यो त्यहाँबाट म पनि पानी निकालेर खान्छु मैले पनि, त्यो राम्रो कुरा हो। कुन पार्टीले गर्यो त्योसँग सरोकार रहेन। तर वृद्ध भत्ता एउटा चाहिँ नि होइन सिभिल के अरे सिनियर सिटिजन्सलाई दिने सरकारको सुविधा, त्यसलाई कटौती गर्ने हिसाबले होइन, आज 75 पुर्याइदिन्छ, भोलि 80 भन्ला, पछि चाहिँ तपाईँको 90 भन्ला, त्यो हिसाबले जानु हुँदैन। यस्तो नहोस् कि माइती घर मण्डलामा तपाईँको चाहिँ वृद्ध वृद्धाले भोलि के अरे तपाईँको चाहिँ आन्दोलन गरिरहेको देख्ने होइन, त्यो देख्न नपरोस्, त्यो दृश्य, त्यो चाहिँ दृश्य मैले देख्न नपरोस्, त्यो पनि हुनु होला जस्तो मैले त देखिसकेँ होइन। अब हुँदा हुँदा के के सुन्दैछु होइन, कतिको आधिकारिक हो के हो, है। यो त तपाईँको हेर्नुपर्ने नै छ। कुरा के सुनिन्छ, न्युजमा के आउँछ, हामी त न्युजबाट नै थाहा पाउने हो। पत्रकारहरूलाई पनि म भन्न चाहन्छु, जे पाए त्यो पोस्ट नगर्नुहोस् तपाईँहरूले। अहिले मैले बोलेको कुरा हुबहु यही गर्नुहोस्, एआई लगाएर अर्को कुरा नगर्नुहोस् कोही कसैले। होइन, 10 मिनटको चाहिँ नि बोलीमा 1 मिनटमा काहीँ कतै के भएको छ त्यो मात्रै लिएर 2 सेकेन्ड 3 सेकेन्डको त्यो भ्रमहरू फैलाउने जुन छ, यो चलन पनि अन्त्य गर्नुपर्छ पत्रकार। र पत्रकारहरूको कुराहरूबाट हामीले डेटा लिइराखेको हुन्छ, त्यो डेटाको आधारमा हामीले अभिव्यक्ति दिनुपर्ने हुन्छ। राणाकाल होइन यो, है। राणाकालमा बोल्न दिँदैन थियो, लेख्न दिँदैन, पढ्न दिँदैन थियो। अहिले फेरि त्यही काल फर्किन खोजेको हो त। के अरे प्रतिपक्ष बोल्न नपाउने, कोही बोल्न नपाउने, त्यसले जे गर्यो त्यही मात्रै ठिक छ भन्ने खालको बनाउनु खोजेको हो। हामी वाक स्वतन्त्रताको पक्षमा, हामी पत्रकारको तपाईँको स्वतन्त्र पत्रकारिताको पक्षमा सधैँभरि थियौँ, सधैँभरि छौँ, सधैँभरि रहिरहन्छ। बोल्न पाउनुपर्छ नागरिकले, बोल्न पाउनुपर्छ हरेक मान्छेले, है। तर बोल्दाखेरि फेरि अरूलाई गाली गलौज गर्ने, अरूलाई धाक धम्की दिने, त्यसो चाहिँ गर्न पाइँदैन। कुनै घटनालाई हामीले समालोचना, विवेचना गर्न सक्छौँ, आलोचना गर्न सक्छौँ, विरोध गर्न सक्छौँ, कुनै कृत्यको विरुद्धमा मुद्दा हाल्न सक्छौँ। यी सारा कुरा तपाईँको लोकतान्त्रिक अधिकारभित्र पर्छ, अन्यथा मान्नु हुँदैन। तर एउटा जमात, जुन जमात छ, त्यो जमातले के बनाउनु खोज्दैछ भने यो सरकारले जे गर्छ त्यसमा ताली बजाइदिनु पर्ने, आँखा चिम गरेर साइन गरिदिनु पर्ने, त्यो खालको होइन श्रम संस्कृति। श्रम संस्कृतिले खरो भएर दह्रो भएर अरू बोलोस् नबोलोस् हामी बोल्छौँ, मतलब छैन हामीलाई। देश र जनताको पक्षमा, देश र जनताको हितमा हामी जहिले पनि बोलिरहेका हुन्छौँ। हाम्रो बोली कोही कसैले तपाईँको बन्द गर्न सक्दैन, कोही कसैले तपाईँको चाहिँ हामीलाई रोक्न सक्दैन, बहिष्कार र तिरस्कार गर्न सक्दैन। थितिले चलाउनुपर्छ सरकारले। सदनको बैठक बोलाएको छैन, प्रधानमन्त्रीले कोठामा चाहिँ नि होइन आउनु जानु भन्दा के हामी त्यो आउने जाने कोही कसैको के हो र? इज्जत हुन्छ होला हाम्रो पनि। त्यसमा पनि आलोचना गरिरहेको छु, किन गएन त श्रम संस्कृतिको सांसदहरू प्रधानमन्त्रीले बोलाउनु? सदनको बैठकै बोलाएको छैन, के गर्न जानु हामी? चिया खान जानुपर्ने? चिया खान नपाएको हो र हामीले? हामी त जनताको मुद्दा लगेर जाने, जनताको माग लगेर जाने, हाम्रो फेरि निजी केही पनि छैन। के छ र निजी? हाम्रो निजी त केही पनि छैन, हाम्रो व्यक्तिगत जीवनलाई त्यागेर निस्केको मान्छे हामी, होइन? त्यसले गर्दाखेरि जनताको माग, जनताको मुद्दा लगेर जान्छौँ, तरिका पुर्याएर जान्छौँ। यहाँ आउँदाखेरि पनि त म तरिका पुर्याएरै आएँ होला नि त, होइन? अहिले तपाईँले बोलाउनु भयो अनि आएँ, हिजै आउनु, म भरे आउनु, फेरि गइसकेर फेरि आउनु, भरे फेरि भरे तपाईँले बोलाउने हो। एउटा इज्जत हुन्छ, तरिका हुन्छ हाम्रो, होइन र? भनिसकेपछि त्यसैले बोलाइदिएको छ, किन बोलाएको छैन agenda, just come for tea, kind of त्यो हो होइन नि त, होइन? समय अमूल्य छ, विधि छ, तरिका छ, होइन? यो कार्यक्रम गर्ने यति त राम्रो तरिका छ, छैन? उद्घोषकज्यूले कति राम्रो उद्घोषण गर्नुभयो, उद्घाटन गऱ्यौँ, फेटासेटा गुथाइदिनु भयो भने सरकार हो नि त्यो त, होइन? आइज जा, होइन त्यो चिज। विधि हुन्छ, तरिका हुन्छ। आउँदाखेरि हामी मूल बाटोबाट आउने हो, होइन? अनि मूल ढोकाबाट यताबाट छिर्ने हो। यहाँ झ्यालबाट छिरेर हुन्छ र? झ्यालबाट पनि छिर्न त सकिन्छ नि त, होइन? विधि हुन्छ, विधिलाई तपाईँको चाहिँ थितिलाई कायम गर्नको लागि श्रम संस्कृति आएको छ यहाँ। त्यसले गर्दाखेरि ध्रुवजीलाई गाली गर्ने, आर्यनजीलाई गाली गर्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु, अब मलाई त तपाईँको गालीले छुँदैन पनि, होइन? म त थेतरो मान्छे हो, यो संसारको सबै मान्छे उल्टी आएर मलाई गाली गर्दा पनि केही हुनेवाला छैन, है? के हुन्छ र? यहाँ तपाईँको चाहिँ 5000 जना मान्छे आएर यो मोबाइललाई बिस्किट भन् कि भन् भन्यो भने म भन्छु र यो मोबाइलै हो भन्छु। दबाब र प्रभावमा आएर यो बिस्कुटै हो भन्यो भने अर्कोचोटि के भन्छ भने अब तैँले बिस्कुट भनेर भनिस्, अब खाएर देखा भन्छ। बिस्कुट त भनि त हालिस्, अब खा नि त तैँले, खाए हेर्छु म भन्छ, चिया ल्याइदिन्छ, चियामा चोबेर खानु लाउँछ यो। त्यसले गर्दाखेरि हामी पहिलोचोटि पनि चुक्दैनौँ, कुनैचोटि चुक्दैनौँ, अन्तिमचोटि पनि चुक्दैनौँ। चुक्ने छुट छैन जनसङ्घ। चुक्ने छुट छँदै छैन। जत्रोसुकै दबाब होस्, जत्रोसुकै तपाईँको चाहिँ प्रभाव होस्, जत्रोसुकै तपाईँको डर धम्की र तपाईँको चाहिँ लोभ लालच जेसुकै होस्, हामी चुक्नेवाला छैनौँ। यो माटोलाई छोएर कसम खाएर निस्केको मान्छे हो हामी है। जुन माटोमा हाम्रो पुर्खाको रगत